पनि आज धेरै समयपछि एउटा भ्लग बनाउन गइरहेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आज ह्याप्पी न्यु इयरमा तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आजको हाम्रो भ्लग चाहिँ यहाँ धरानबाट स्टार्ट हुँदै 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 भेडेटारसम्म पुगेर त्यहाँ घुमघाम गरेर खाएर घर आइपुगेपछि इन्डिङ हुन्छ। सबैजनाले अन्तिमसम्म भ्लग हेरेर साथ दिनु होला। आज हामी के के गर्नेछौँ, कसरी घुम्नेछौँ, सबै देखाउने छौँ हामी। बाउ, आमा, छोरी अनि यता हाम्रो थेबे। के पो तपाईँको नाम? विकास, विकास थेबे।
थेबे मात्रै भन्नु।
पहिला पहिला म भाइ भन्ने गर्थेँ, तर म अहिले दाइ भन्ने गर्छु।
दाइलाई दाइ।
खै म त सानो देख्छु, त्यही भएर।
राणालाई झन्डै।
हाई भनिदिनु, मेरो युट्युब धेरैजना फ्यामिलीहरू हुनुहुन्छ। मिस्टर सुदेश नेम्बाङ, छोरी।
Hello guys.
अब विकासले हाई भन्नु लगाऊँ भन्दा अहिले फेरि टेम्पो पर पुग्छ होला, अहिलेलाई होस्। तपाईँको एकपल्ट नङ देखाउनु त, ह्याप्पी न्यु इयरको नङ। ह्याप्पी न्यु इयर पछि त यो हराउँछ त आफ्नो। आज एक दिन मात्रै होला, म भोलि पनि लाउँछु। साथी हो, हामी चाहिँ भेडेटार आइसक्यौँ, आइपुगिसक्यौँ अनि घुम्दै पनि छौँ। हाम्रो नयाँ साल यसरी बितिरहेको छ आज।
त्यो डाँडामा हौ खाएको बसेर।
हामी चाहिँ जम्मा पाँचजना छौँ।
स्कुटरमा, बाइकमा गयो।
पोहोर चाहिँ धेरैजना आएको थियौँ। हामी प्रायः जहिले भेडेटार आउँछौँ, किनभने चिसो छ यहाँ अनि शीतल हुन्छ। मलाई चाहिँ यहाँ रमाइलो लाग्छ। सो
आज रिजर्भ छ नि त।
हेर्नु होला।
रिजर्भमा त
यहाँबाट यस्तो देखिन्छ, तर अलिकति धुम्मिरहेछ आज मजाले। डाँडाहरू चाहिँ देखिएको छैन। ब्याक गरेर यस्तो मात्रै भइरहेछ आज धुम्मेर।
कहाँ यो त बटरफ्लाई भएको छ त, आँखाहरू पनि टल्किँदैछ।
बटरफ्लाई हुनलाई नै किनेको त्यो मेकअप पनि अनि नङ पनि, के भन्नु।
टल्किन।
धन्न लुगा मात्रै बटरफ्लाई लगाएको छैन, मैले लाउनु पर्ने त्यो चाहिँ।
आमा चाहिँ बटरफ्लाई, छोरी चाहिँ सिम्पल।
आया। उता झन् उयो ट्यापे मात्रै बनिनु खोज्छु। ट्यापे। चाहिँ ऊ यहाँ माथि डाँडामा जाँदैछौँ साथी हो। त्यहाँ पिङ छ जस्तो छ, हेरौँ है के छ छनु चाहिँ पिङ जस्तो देखिँदैछ। उकालो चढ्दैछौँ, त्यहाँ पुगेर पनि हेरौँ के छ, पुगी हेरौँ। डाँडा काँडा पहाड, आजकल त यस्तैहरू मनपर्छ हौ बेसी। त्यो झ्याङझ्याङ झुङझुङमा बसेर ल डाँडा काँडाहरू यस्तो यस्तोहरू मनपर्छ। यस्तो यस्तोतिर बस्नु, यस्तो यस्तोतिर बस्नु मनपर्छ। अनि यसको बाबाले छोरी त नहुँदा भैँसीको मासु त नि राँगाको मासु त मेरो घाँटीदेखि तल छिर्दैन भन्नुभयो अरे। कसरी निल्नु भनेर भन्नुभयो अरे माइला भेनाले। यहीँबाट समाचार माइला भेना तपाईँलाई खबर।
जबरजस्ती
यहाँनिर आउँछु भनेको थियो भेडेटारी, हामी त आइरहेछौँ।
बोलाएर।
आँखा पिलिक पिलिक पल्टाउनु पर्यो भनेको त।
अहिले पनि।
यहाँनिर पिङ भनेर ल्याएको मलाई बिजुलीको तारै तार पो रहेछ थुक्रा। के गर्नु अब, कहाँ जानु? माथि फेरि तल, फेरि माथि फेरि। वकिङ गर्नु आएको होला जस्तो लाग्छ।
अनि हो त अनि। घरमा गुम्सेर बसेको के गरिन्छ? Mind fresh.
तर पनि यस्तो चिसो हावा चलिरहेछ।
फ्रेस हावा खानु आएको अरे क्या हामी यहाँ। ला, मास्क किन पो लगाएको?
यहाँ मास्क नलगाई चाहिँ बोल्नु न नि, के गर्नु आएको भनेर तपाईँ चाहिँ।
फ्रेस हावा खानु आउँदा किन मास्क लगाएको मैले भनेको क्या।
ए।
मास्क लगाइरहेको थिएँ नि त।
ए।
त्यही भएर खोलेको।
ओ। हाँ? हालिदिनु न त अनि। बाबा छोरी यहाँ। छोरीको लेस फुस्किने, बाबाले बाँधिदिने। राम्रो राम्रो। स्काई वक जाँदैछौँ साथी हो। स्काई वक आइपुग्यौँ।
लाइन रहेछ।
लाइन? ल, लाइनमा जानु।
पुगेर भिडियो बनाउनु अनि
गर्नुहुन्छ गर्नुहुन्छ।
लाइन बसेर जानुपर्ने। पनि यस्तो छ साथी हो, अटेन है, यसको पनि अटेन है। स्काई वक भन्दा भन्दा बल्ल बल्ल अब चढ्नु पऱ्यो भनेको भिड साथी हो। यति लामो छ, कहिले पुगेर कहिले चढिसक्नु। जुत्ता पनि ठिक छैन। अब चाहिँ प्रवेश
के गर्ने हो छिटो?
जाने। अब यहाँ खाली छैन होला टिकटक बनाउनलाई त, ठाउँ स्पेस छैन होला।
साथीहरू सबैजना।
कस्तो दामी हावा आएको, कस्तो राम्रो डाँडाहरू देखिँदैछ। फोटो त यहाँ फोटो खिच्नुपर्छ। यस्तो राम्रो सिन देखिँदो रहेछ यहाँबाट साथी हो, हेर्नुहोस्। यहाँबाट मोबाइल झऱ्यो भने त मोबाइल त माया मार्दा हुन्छ। उहाँ जाउँ न, उहाँ बनाउनु फोटो खिच्न टिकटक। डर लाग्दैछ तपाईँलाई? सेमीलाई? तल हेऱ्यो भने त रिङ्गटै लाग्दैछ। ए नजिक भएर पनि आइएको थिएन। आऊ है बाउ छोरीहरू। लास्टमा त यस्तो पो रहेछ यहाँ त। क्या दामी हावा। म यहाँ टिकटक बनाउँछु। अरे यहाँ
ल रेकर्ड बल्ल भएछ, अब चाहिँ गर भिडियो।
के भिडियो बनेको थिएन अहिलेसम्म?
बल्ल रेकर्ड भयो। अँ
ए अब चाहिँ खाली भयो, अब चाहिँ बनाउँछु। अब निक्ल्यौँ। आमामामा भूतै बनाएर निकाल्यो हावाले।
त्यो घुम्ने ठाउँमा बनाऊ न टिकटक।
अनि त्यहाँ कति पैसा सोध्नु परेन?
सोध त,
सोध्नु न तपाईँ।
म किन सोध्नु, तिमी नाच्छौ भने।
हामी चाहिँ फर्क्यौँ अब स्काई वकबाट।
पछाडि चाहिँ।
हामी सिसा घर स्काई हाउसबाट फर्किँदैछौँ। स्काई वक पो त, स्काई हाउस अरे। 5 500। भोक पनि लाग्यो, अब खाजा खानुपर्छ। तपाईँकोमा आएको थियो हो मेरो भिडियो? हाँ सुदेश, मेरोमा। स्काई वकबाट फर्किँदैछौँ साथी हो। अब हामी खाजा खान्छौँ अनि खै के के गर्ने हो, यत्तिकै ढिलो भइसक्यो। आऊ बाउ छोरीहरू, हामीलाई पर्खिनेहरू चाहिँ बिजोग भइरहेछ साथी हो। भोक लागेर के भएर हामी बाउ छोरी आमा चाहिँ भिडियो खिच्दा खिच्दा टिकटक बनाउँदा बनाउँदा हैरान भइसक्यो। दिदी र लाजेलाई चाहिँ भोकले हैरान। लाजेले त पेट हिर्काउँदैछ। यहाँ त कस्तो राम्रो डाँडा पो आउँदो रहेछ। जसो तसो हामी साथी हो स्काई वकमा गएर अलिअलि भिडियो बनाएर अब फर्क्यौँ। तर माथि माथि जाँदाखेरि हामी सबै कालो कालो किन हुँदै जान्छौँ एक दिनको लागि?
कालो भाइ
अहिले फेरि यता तल तल आउँदैछौँ, यहाँ अलिक गोरो गोरो हुँदैछ। के हावाले चिसोले पुरा कालो बनाइदिन्छ स्किन।
बेसी चिसो भयो भने चिसोले
ओ साथी हो, मेकअप गरेको पनि आज अलिक काम लागेको छैन कि, मजाले टिकटक बनाउन पाएको छुइनँ।
बिचरा हामी कपाल बिचरा हामी कपाल कहिले
अब यहाँ टेम्पोमा छु। मेरो बुढो चाहिँ दारी पनि काट्नु नभ्याइ आउनु भएछ। बुढीले यत्रो धेरै मेकअप गर्दाखेरि एउटा दारी पनि काट्नु भ्याउनु भएन। मेबोखेन मेबोखेन। छोरीले यहाँ नङ धरी लाउनु भ्याइसक्दा पनि बाउ चाहिँ छैन,
अनि चुट्टीहरू दिप्ती फिङ्गरको छैन।
बाउ चाहिँ छैन,
बाउ चाहिँ छैन।
बाउलाई फाल्टै पीडा हुन्छ अनि कहिले जुना खाना बिचरा।
फाल्टै बुढी र छोरीलाई सम्हाल्दा सम्हाल्दा फाल्दै हुन्छ।
अँ
बा धन्न एउटा चाहिँ सपोर्टर भएर हरेक त सास पुग्यो।
बाउले धन्न सास चाहिँ फेर्नुहोस् पिरले हेर्नु जान्छ नि छोरा मान्छे त पिरले।
हो र
ए सर्लक्कै पो गइन्छ त।
छ है पिरले। अनि अब छोरा मान्छे भएपछि त मरिन्छ भने मात्रै भन्नुहुन्छ खालि।
अँ छोरा मान्छेलाई त गाह्रो हुन्छ नि हौ,
आयो एउटा चाहिँ नानी छ, हैरान भइसकेको छ। मेरो त हुर्किसक्यो यत्रो सानो छ बा, अब मेरो छोरी जत्रो हुँदा झन् हैरान हुन्छ होला।
हैरान हुन्छ नि हौ।
पकाएर ल्याएको अब खाने ठाउँ नपाएर साथी हो खोज्दैछौँ होइन। अनि यो केटाकेटीहरू चाहिँ रोडको छेउछेउमा बसेर खाँदा लाज भयो अरे। अनि म चाहिँ बुढी भइसकेँ, मलाई चाहिँ लाज लाग्दैन, म चाहिँ जति पनि खान्छु त्यहीँ बसेर पनि। अनि म यो खानेकुरा बोकेर जाँदैछु। आजको हाम्रो न्यु इयरको ड्राई पिकनिक। बुढो यो बोक्दिनँ, तपाईँ चाहिँ के डन पल्टेर म चाहिँ भिडियो पनि बनाउनु।
बाबा यो
त्यो त बोक्न हो, दादाले बोक्छ हौ लाठेले।
भारी छ।
खाजा बोकेर जाँदै हुनुहुन्छ उहाँ हजुर।
यो पक्रिदिनु न,
ए यिनीहरू त ठुलो भएको त केही न काम मात्रै रहेछ यार।
यति भारी।
यहीँ बसेर खाम, यहीँ बसेर खाम।
यहाँ त घर पो छ त,
कहाँ यहाँ कि के टाढा छ अलिक माथितिर सम्झाउन।
अँ
घर पो छ त नि,
ओके, डाँडा छ त्यहाँ जाऊँ।
घर यहाँ घर।
हुन्छ, अलिक परतिर घर छ तर हामी बसेर खान्छौँ, केही फरक पर्दैन। म कोक बोकेछु आज नि साथी हो। म के के ल्याएको छु अहिले एकछिनमा खोलेर देखाउँछु।
त्यो त घर हो नि।
कहाँ खानु, खाने ठाउँ छैन, यहीँ बसेर खाम। नखानु अरे साथी हो, अब कहाँ खानु? म चाहिँ जहीँ भए पनि बसेर खान चाहन्छु। खाने ठाउँ खोज्दा खोज्दै रात परिसक्यो। होटलमा किनेर खानुभन्दा भनेर बिहानभरि आफै पकाएर लिएको। बिहानभरि भन्दा पनि थोरैजना छौँ, 5 जनाको लागि हो, 6 जनाको लागि हो, एकैछिनमा भइहालेको थियो। तर पकाएको भन्दा धेरै खाने ठाउँ खोज्न टाइम लागिरहेछ, झ्याउ लागिरहेछ। खाने ठाउँ भेट्यौँ साथी हो, उहाँ परतिर। यहाँ मान्छे छैन, यी यहाँ सुटुक सुटुक बसेर खान्छौँ। ल ल ल ल, यहीँ डाँडामा बसेर खाइदिउँ, खान त मिल्छ नि यहाँ।
अन्त हौ।
मैले नि आज नि पिकनिकको लागि नि ह्याप्पी न्यु इयरमा यसो ड्राई पिकनिक खाऊँ भनेर ल्याएको छु साथी हो। यहाँ पकाएर ल्याएको छौँ दिदी र मैले पकाएर। अब हामी खाने जम्मा जम्मी हाम्रो पिकनिक ग्याङ 6 जना छौँ टेम्पोको विकास दाईसँग। अनि अब हामी खान्छौँ, अब केही पनि छैन यहाँ, सबै यहीँ छ सोडम गोडम। अनि अब हामीले कहीँ पनि खाने ठाउँ भेटेन, रोडको छेउमै बसेर खान्छौँ। खाँदैमा केही पनि हुँदैन, लाज लजाउनु हुँदैन, भोकै भएछ लजायो भने। अनि लास्टमा यो पनि कतिवटा तिनवटा मात्रै रहेछ।
बाजेर म एक ठाउँ, विकासले एक ठाउँ देऊ
छेउबाट खिच्नु है अब चाहिँ खानेकुराहरू चाहिँ।
तिनजना।
माथिबाट चाहिँ मेरो आवाज पनि आएको छैन होला त्यहाँबाट। यता त्यो चाहिँ एकछिनमा मात्रै। ए के छ साथी हो, यहाँ मुनि मुनि पनि छ, अझै छ। ओछ्याउने पनि ल्याउनु। अब कोक पनि सार्दैछु साथी हो, के गर्नु यहाँनिर मात्ने चिज ल्याउँ भन्दा अहिले अब मातेर त जानु भएन होला। आज घर गएर चाहिँ भक्कु मात्ने हो, तर रेडी राखिएको छ मात्ने कुरा। अब चाहिँ यहाँ चाहिँ कोक म मात्रै खाने, त्यो पनि छ्यामाथि बसेर खान्न नि।
अँ म खाइहाल्छु, यहाँ बनाइदिएको नि।
ल
कति राम्रो देखिएको छ त होइन?
म झन् कति राम्रो देखेको छु होला।
अँ साह्रै।
हाँसेर हाँसेर चौरी परिसक्यो होला।
ज्वाइँ खानुहुन्छ?
गिलास यहीँ हाल्नु।
कोकमा कि हुँदैन, कोकमा त
म त कोक नै हाल्नु। मासु किन ठुलो छैन।
ला ला ला
तपाईँ त डाइरेक्ट शनिबार मङ्गलबार भनेर बस्ने र।
कति व्रत क्या छोरी मान्छे भन्दा।
जिन्दगी यस्तै।
क्लास भयो साथी हो,
गजब भयो त होइन?
नानी लेख्दा पनि दाइकै लेख्छौ, दाइकै लेख्छौ?
खत्तम भयो, खाइसक्यौँ हामीले।
लेख्दा पनि, लेख्दा चाहिँ के लेख्छौ?
के खानुभएको? खाइसक्नु भएन मेम्बे? ऊ हाम्रो पुरै भगवान मान्ने मान्छे मङ्गलबार सोमबार शनिबार व्रत बसेर केही खानुहुन्न भगवान।
नेपालीबाट तपाईँको लेख्दा के लेख्छौ?
अब हामी घर फर्क्यौँ खाइसकेर पनि। अब खाइसकेको त देखाएँ, तर खाइसकेर टेम्पूमा चढेको चाहिँ देखाउन सकिनँ होइन। I'm so sorry अरे,
I'm so sorry हेर फेरि।
मलाई माफ गरिदिनु होला। के गरेको तपाईँले चाहिँ आँखा? यहाँ आमा छोरा दुईजना जाँदै हुनुहुन्छ, हामी टेम्पोमा, दुईजना स्कुटीमा। आजको न्यु इयर हाम्रो यस्तै यस्तै गरी बितिरहेको छ। अब बित्न आँट्यो, अलिकति टाइम छ, अब घर पुगेर बित्छ। के अरे छोरी? सबैजना साथी हो, हामी घुमेर नयाँ साल घुमेर पनि आइसक्यौँ, खाएर पनि फोटोसोटो खिचेर पनि। आजको हाम्रो 1 गते एकदमै रमाइलो भयो। हजुरहरूको चाहिँ कस्तो भयो होला भन्दै आएर पनि म लुगासुगा फेरिसकेँ साथी हो। ठ्याक्कै आइपुगेको भिडियो चाहिँ हाल्न पाइनँ, किनभने म आइपुग्ने बित्तिकै हल्का बिजी भएँ। त्यही भएर आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई भन्दै धेरै माया, मलाई पनि माया सपोर्ट गर्नुहोला है।